सबैजनामा नमस्ते। फोटोसप सिक्ने र सिकाउने अभियान हाम्रो जारी छ। हामीले फोटोसप को यो दोस्रो क्लास सञ्चालन गर्दैछौँ। हिजो हामीले सामान्य रूपमा फोटोसपलाई डाउनलोड गर्ने, इन्स्टल गर्ने र फोटोसपमा भएको इन्टरफेस, फोटोसप भनेको के हो, फोटोसपले के के काम गर्छ भन्ने कुराहरू सिकेका थियौँ। अब त्यसैलाई निरन्तरता दिँदै आज हामीले यो भिडियो तयार पार्दैछौँ। कृपया तपाईहरुलाई भिडियो कस्तो लाग्छ त्यो विषयमा तपाईहरुले कमेन्ट गरिदिनु होला, भिडियो मनपर्छ भने लाइक गरिदिनु होला र सब्स्क्राइब पनि गरिदिनु होला भन्दै आजको यो भिडियो सुरु गर्दैछु। फोटोसप खुल्दैछ एकछिन। हिजो हामीले सिकेका थियौँ फाइलमा न्यू ओपन, न्यू भनेको नयाँ फाइल कसरी लिने र पुरानो सेभ गरेको फाइललाई कसरी ओपन गर्ने र त्यसपछि हाम्रो यहाँ क्लोज र सेभ एज, सेभ कसरी गर्ने भन्ने कुरा सिकेका थियौँ। अब आज हामीले एउटा कुनै हिजोकै फाइल लियौँ। ल, हामीले यसैलाई नै अन गर्छौँ। ल, आज हामी यो इन्टरफेसमा आइसकेका छौँ। त्यसको लागि आज हामीले यो चाहिँ हिजो सेभ गरेको नै फोटो थियो। हिजो हामीले यसको एउटा फाइल नयाँ लिएर अर्को फाइलबाट यसमा कपी गरेर अथवा एक ठाउँबाट अर्को ठाउँमा सारेर यसलाई सेभ गर्न सिकेका थियौँ। तर सेभ गर्दा नै विभिन्न अप्सनहरू आएका थिए। ती अप्सनहरूलाई हामीले धेरै कुरा त जानकारी गराएनौँ, तर जेपिजीमा सेभ गर्नुपर्छ भनेर जानकारी गराएका थियौँ। अब हामीले सिक्नेछौँ मुभ टुल। यो हामीले हिजो पनि सिकिसकेको कुरा हो। हेर्नुहोस् यहाँ यतापट्टि यो टुल बार जुन भनेको छ, टुल बार भन्ने ठाउँमा एउटा मुभ टुल भन्ने छ। मुभ टुलमा तपाईँको यतापट्टि यो सानो कर्नरपट्टि एउटा त्रिभुजको चिन्ह छ, त्यसमा तपाईँको देख्नुहुनेछ एउटा मुभ टुल भनेर देखिरहेछ, तल चाहिँ आर्टबोर्ड टुल भनेर देखिरहेछ। यो हामीलाई आर्टबोर्ड टुल अहिले खासै धेरै आवश्यकता छैन, तर त्यसको काम फरक छ। हामीलाई अहिले मुभ टुल, यो टुल बारको बारेमा हामीले जानकारी दिने उद्देश्य लिएका छौँ। त्यही भएर मुभ टुलले चाहिँ के गर्छ भन्ने कुरा आज हामी सिकाउन गइरहेका छौँ। अब हाम्रो यहाँ मुभ टुल हिजो पनि सिकाएको हो। हिजो हामीले के गरेका थियौँ, एउटा पेपर लिएर अर्को पेपरमा फोटो ट्रान्सफर गर्न जानेका थियौँ। त्यो नै हो मुभ टुलले गर्ने काम भनेको, त्यो नै हो। आज फेरि हामीले त्यही गर्छौँ। जस्तै हामीलाई अब अर्को एउटा कुनै फोटो यसमा गएर हामीले फोटो एउटा लियौँ भने यता गएर हामी ल यसमा गएर एउटा फोटो लिन्छौँ। ल यसरी अन गर्छौँ भने ल यसरी फोटोसपमा देखियो फोटो। अब हामीले यो हिजोको पेपरलाई छोडिदिउँ, अर्कै पेपर लियौँ। हामीले यसलाई के गर्छौँ, न्यू गर्छौँ। न्यू गरिसकेपछि फोटो भनेर गर्छौँ। त्यसपछि प्रिन्टमा गए पनि भयो, फोटोमा गए पनि भयो, जहाँ जुनमा गए पनि हामीलाई चाहिने साइज चाहिँ हामीले लिन बिर्सिनु हुँदैन। हामीलाई चाहिने साइज कुन छ, जुनसुकै होस्, अहिले मतलब भएन। तर यहाँ के आएछ, डिफल्टमा 5x7 भनेर आएछ। यसलाई मैले यसरी इन्ट्री गरेँ। हामीले चाहे अनुसार यसमा 5x6 पनि गर्न सक्छौँ, 5x8 पनि गर्न सक्छौँ, 7x9 पनि गर्न सक्छौँ। हामीलाई चाहिने साइज के हो त्यो अनुसार गर्न सक्छौँ। तर एउटा कुरो के ध्यान दिनु होला भने फोटो प्रिन्ट गर्दा जहिले पनि फोटोहरूको साइज चाहिँ यो फोटोमा गइसकेपछि यो साइज चाहिँ फोटोको साइज कुन कुन साइज प्रिन्ट हुन्छ त्यो अनुसार नै यसलाई डिफल्ट साइज दिने हो। यदि हामीलाई योभन्दा बाहेकका अन्य कुनै साइज चाहिन्छ भने यसको लागि हामीले फेरि यहाँ गएर आफैले आफ्नै अनुसार कस्टम साइज लिन सक्छौँ। त्यसको लागि मैले हिजो पनि जानकारी दिइसकेको थिएँ। आज मैले यसलाई यसैमा अन गरेँ। यो चाहिँ यसरी यहाँ देखा, एउटै फाइलमा यसरी देखाइरहेछ। यसलाई मैले यसरी बाहिर लगिदिन्छु अहिलेलाई। ल बाहिर लग्यो भने यसरी देखाएँ, यो कुनमा देखाएँ। यसलाई मैले यसरी जुम आउट गरेर जान्छु यहाँ। यो चाहिँ कहाँ छ, अहिले फोटोसपमा भएको दुईटा फाइल खोलिराखेका छौँ हामीले। एउटा यो लेडिज मान्छेको फोटो छ। यो लेडिज मान्छेको फोटो लाई हामीले यतापट्टि अब अर्को पेपरमा सार्नु पर्यो। यसको साइज कति छ हामीलाई थाहा भएन, तर हामीले यो साइजमा हामीलाई चाहिने कति साइज हो, 5x7, त्यो पनि ल्यान्डस्केपमा भएको हुनाले गर्दाखेरि हामीले यसलाई यसरी ल्यान्डस्केपमा नै सार्ने प्रयास गर्छौँ। हेर्नुहोस् त अब यसलाई हामीले के गर्छौँ, मुभ टुल। यो मुभ टुल भनेको के हो भने मुभ भनेको सार्नु है। सार्नु कहाँबाट सार्नु? एउटामा भएको फोटो अथवा एउटा फाइलमा भएको फोटोलाई अर्को फाइलमा राखेर हामीले चाहे अनुसारको डिजाइन बनाउनको लागि लगायत अथवा त्यसैलाई मात्र साइजमा राख्नको लागि पनि यो टुलले काम गर्छ। भनेको जुनसुकै, जस्तै तपाईसँग दुईटा पेपर छ, दुईटा पेपरमा एउटामा तपाईको फोटो छ र अर्कोमा तपाईले त्यसलाई सारेर प्रिन्ट गर्नुपर्ने छ, भनेको त्यसलाई साइजमा काट्नुपर्ने छ। यो हामीले साइजमा काट्न त जुन फोटो छ त्यसैलाई हामीले अटोमेटिकल्ली माथि क्रप टुलमा गएर साइजमा काट्न पनि सक्छौँ, तर हामीले अहिले मुभ टुल सिकिराखेको हुनाले गर्दाखेरि मुभ टुलमा चाहिँ के गर्छौँ भन्ने कुरा सिक्नुपर्ने हुन्छ। सबै फोटोमा त्यसो गरेर क्रप टुलले काम नगर्न सक्छ, त्यसको पालो पनि आउँछ। अब हामीले यसलाई यहाँ मुभ टुल लियौँ, यसरी सार्छौँ। अब के भएछ हाम्रो यहाँ, अब के भयो, यसरी फोटो यसमा अटेन भनेको मतलब के हुन्छ, यदि तपाईले लिएको पेपर र तपाईले सार्नुपर्ने पेपर भन्नु तपाईले सार्न खोजेको फोटो, तपाईले लिएको फोटोको पेपर र तपाईले सार्न खोजेको फोटोको साइज यदि मिलेन भने यसरी आउँछ। किनभने हाम्रो यो फोटो यदि 5x7 मा थियो र यो फोटो हामीले पेपर त 5x7 को ल्यान्डस्केप लिएका छौँ, त्यसो भएको हुनाले गर्दा यो फोटो 5x7 ल्यान्डस्केपमै थियो भने चाहिँ यसरी ट्याक्कै यहाँ साइज मिलेर बस्थ्यो। अब के भएछ, यसमा हामीले साइज मिलेन। अब यसलाई के गर्छौँ, साइज मिलाउने प्रयत्न गर्छौँ। भन्न खोजेको यसलाई अलिकति जुम आउट गरिदिन्छु मैले, यसलाई कन्ट्रोल टी गर्छु। कन्ट्रोल टी गर्दा यहाँ के देखायो, यस्तो देखायो एउटा। यसलाई अझै सानो गर्छु। यसलाई अब मैले सबैमा सिफ्ट थिच्न नपर्ने हुनसक्छ, यसो गर्छु ल। यसमा चाहिँ कतिपय फोटोसपहरूमा चाहिँ सिफ्ट थिचेर मात्रै बराबर गर्ने हुनसक्छ, मेरोमा चाहिँ सिफ्ट थिच्दाखेरि बराबर नहुने हुन्छ। यो चाहिँ मैले फोटोसपको यो 19 युज गरे भएर अर्को CS3 use गर्नेहरूलाई चाहिँ सिफ्ट थिचेपछि मात्रै बराबर हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। मुभ टुल यसरी लियौँ। अब बल्ल यसको साइज कति रहेछ, यसको साइज यो रहेछ, हेर्नुहोस् है त। ल आयो। अब यसो किन भयो भन्ने कुरा पनि जानकारी पाउनुपर्छ। हामीले सिक्न चाहिँ मुभ टुल सिक्न लागेका छौँ, तर त्यसभित्र धेरै कुरा सिक्नुपर्ने हुन्छ। जस्तै हिजो हामीले सिकेको के थियौँ, पेपर हामीले लिएपछि नयाँ डकुमेन्ट अथवा नयाँ पेपर जेसुकै भन्नुहोस्, नयाँ फोटो लिएपछि त्यसको एउटा इमेज साइज भन्ने हुन्छ। इमेज साइजमा गएर यसरी क्लिक गऱ्यौँ भनेदेखि हाम्रो यसको साइज थाहा हुन्छ भनेर के थियो, यसको 5x7 landscape भनेको 7x5 भनौँ यसलाई, ल्यान्डस्केप भएको हुनाले गर्दाखेरि यसमा पनि यसरी देखाइरहेछ। पहिला सुरुमा विड्थ आउँछ, त्यसपछि हाइट देखाउँछ। रेजुलेसन 300 थियो। अब यसलाई हामीले यसो गरेर यसमा ओके गऱ्यौँ भने के जान्छ, यो हट्यो। यो हामीलाई साइज थाहा भयो, अहिले हट्न मानेन, ल हट्यो हो। अब जम्मा हाम्रो पेपरको साइज रहेछ 5x7 को, तर हामीले यो फोटोको साइज कति छ भने थाहा पाएन। भन्न खोजेको यो चाहिँ यसरी यसको ओरिजिनल साइज भनेको 55 something inch by 83 inch, resolution कति रहेछ 72। यो चाहिँ यसरी किन आयो भन्नु होला। यसरी किन आउने भने प्राय क्यामेरामा खिचेका फोटोहरू चाहिँ 300 रेजुलेसनमा हुँदैनन्। यो चाहिँ हामीले पछि साइजमा लगेर 300 बनाउने हो है। त्यसो हुनाले गर्दाखेरि अब हामीले यसलाई यहीँबाट यसरी क्रप टुल लिएर पनि काम गर्न सक्छौँ है। यसको पालो पछि आउँछ, तर हामीले अहिले मुभ टुल मात्रै सिकिरहेको हुनाले गर्दाखेरि मुभ सम्बन्धी मात्रै जानौँ। अब हामीले यसलाई लियौँ यहाँ। अब यसो गरेर लिइरहँदाखेरि हामीले के भने यतापट्टि हाम्रो अब सिक्नुपर्ने कुरा चाहिँ मुभ थियो, तर यसमा लेयरको बारेमा नि यहाँ हल्का कुरो आइहाल्छ है। यसमा है अघि हाम्रो के थियो, यदि यो फोटो नहाल्दाखेरि भनेको हामीले यदि यो फोटो हालेनौँ भने चाहिँ के छ, ल मानौँ मैले यसलाई डिलिट गरेँ, डिलिट गर्दा डिलिट भएन, ल गरिदिएँ। यो हामीले लिएको पेपर हो यो। ल अब यसको बारेमा यहाँ के छ, यो लेयर भन्ने प्यानलमा पनि हेरिरहेको छौँ हामीले। लेयर प्यानलमा हेर्दाखेरि चाहिँ के देखाएको छौँ, यसमा ब्याकग्राउन्ड भनेर मात्रै प्यानल देखिएको छ, एउटा लेयर देखिएको छ, यसमा लक लागिरहेको छ है। अब हामीले मुभ टुल सिक्दै गर्दाखेरि मुभ टुलबाट के गर्छौँ, यसरी फोटो यहाँ राख्छौँ भने के आउँछ, अघि जस्तै यसरी राख्यौँ भने अर्को पनि लेयर बनिदियो है। यो विषयमा पछि आउँला, अहिले मैले यो कुरो आइसके भएर मैले भनिदिइहालेको मात्रै हो। यसलाई मैले यसो गरिदिएँ, यतापट्टि थिचिदिएँ भने यो यहीँ गएर बस्छ। यसको यो चाहिँ लेयरको सिग्नल हो है, तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। हिजो हामीले के भनेको थियौँ, यसलाई प्यानल बार भनेको थियौँ, यो चाहिँ लेयर प्यानलमा हामी हेरिरहेछौँ अहिले। ल, यसको काम यति हो। मुभको टुल काम भनेको के हो, सार्ने काम हो। तर सारेर पनि एक्ज्याक्ट साइजमा कसरी राख्ने, एक्ज्याक्ट साइजमा राखेन भने के हुन्छ। जस्तै अब अहिले त के आयो, फोटो यति आयो, हात मात्रै देखियो होइन। ल हेर्नुहोस्, अब यसरी देख्यो भने तपाईँको तलको भाग टाउको मात्रै देखियो, हामीले चाहिने साइज यो होइन। यदि हो भने यसै अनुसार बनाउनु पनि सकियो, र यदि होइन भने हामीले यसलाई कन्ट्रोल टी गर्छौँ। कन्ट्रोल टी गर्दा एउटा यस्तो स्केल, कन्ट्रोल टी भनेको यो फोटोले ओगटेको ठाउँ, यो मार्क हुन्छ यसरी है। अब हामीले यसलाई अलिकति थोरै जुम आउट गरेर मैले अहिले यसलाई यो कुनामा यसरी माउस समात्छौँ, ल यसरी सानो गर्छौँ, यसरी सानो गर्छौँ, यसरी राखिदिन्छौँ है। ल अब कत्रो साइज चाहियो, यसलाई यत्रो साइज चाहियो ल मानौँ है, यसरी राख्छौँ। अब अर्को फोटो पनि हामीलाई चाहियो, यो अलिक ठुलो साइज भएछ, मैले यसलाई लिइनँ अहिले है, यिनीहरूलाई मैले कुनै पनि लिइनँ, अरू नै लिएँ। यसलाई मैले अर्को फोटोमा गएँ, ल यो फोटो अन गरेँ, यसरी देखाएँ। अब मैले के गर्छु, अर्को फोटो पनि खोलेँ हो। यहाँ यो माथि के छ, फोटोमा राखेको सेभ गरेको नाम छ है। हामीले यो चाहिँ याद गर्नुपर्छ हामीले कुन कुन हो भनेर, त्यो चाहिँ हामीले राखेको नाम नै यसमा आउने हो। यदि यो क्यामेराले दियो भने चाहिँ यसरी IMG 3372 आउँछ, सबैमा यो क्यामेराको नाम यसरी नआउन सक्छ। त्यो पनि क्यामेरामा हामीले सेट गर्नुपर्ने हुन्छ, हामीले के नाम दिने, IMGबाट दिने कि फोटोबाट दिने कि भनेर हामीले सेभ गर्नुपर्ने हुन्छ। यो चाहिँ डिफल्ट सेटिङमा राखेको भएर यसरी आउँछ। अहिले हामीले यसमा जाउँ। अब यसमा चाहिँ के छ भने मुभ टुल, के भनेको छौँ हामीले, मुभ टुल। यो सार्ने काम मात्रै सिक्ने हो नि त हामीले आज त। यो सार्ने काम मात्रै सिक्दाखेरि हामीले यसो गर्छौँ, यसो गरी पहिला यहाँ मुभ टुल भनेर यहाँ क्लिक गर्छौँ। त्यसपछि माउस कुनलाई मुभ गर्ने हो, हामीले यो फोटो रातो पर्दामा खिचिएको स्कुलको ड्रेसमा भएको यो भाइको फोटोलाई यतापट्टि पेपरमा, अर्को डकुमेन्टमा, अर्को पेपरमा मुभ गर्नु छ भने पहिला यहाँ थिच्छौँ हो, यसरी थिचेर यसरी लगाएर राख्छौँ। ल अब दुईवटा फोटो आए हो, अब यसरी तिनवटा पनि लगाएर राख्न सक्यौँ हो, यसरी चारवटा पनि राख्न सक्यौँ, जति पनि इनफ। यसलाई ल यसरी राखौँ, जति पनि राख्न सक्यौँ है। अब यसलाई हामीले चाहिने साइज, यसलाई अब यसको फेरि लेयर बनिसक्यो यहाँ, ल हेर्नुहोस् है त। अब यहाँ के छ, लेयर 1 भन्ने छ। अघि हामीले के देखाएको थियौँ यसमा, यसरी लेयरहरू धेरै बनिसक्यो, किनभने हाम्रो यो ब्ल्याक के अरे व्हाइटवाला चाहिँ यो ब्याकग्राउन्ड भन्ने छ, ब्याकग्राउन्ड भनेको चाहिँ व्हाइटवाला भयो। त्यसपछि लेयर 1 भनेको चाहिँ यो हामीले फर्स्टमा जुन हाल्यो त्यो लेयर 1, त्यसपछि सेकेन्डमा हालेको लेयर 2, लेयर 3, 4, 5 यसरी जान्छ। अब जति धेरै फोटो थप्यौँ त्यति धेरै लेयर बन्यो। लेयर भनेको तह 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 यसरी बनिरहेको हुन्छ है। अब यसलाई तह तहलाई हामीले कसरी मिलाउने, जस्तै यो फोटोलाई अब यो साइज पुगेन, यसलाई यसरी बन्द गरौँ, यसलाई यसरी साइज पुगेन भने यसलाई कन्ट्रोल टी गऱ्यौँ, अघि हामीले बिर्सेको, यसो गरौँ। ए कत्रो साइज चाहियो, ठुलो सानो छड्के यसरी राख्नु पऱ्यो भने यसो गर्न पाइयो, यसो गर्न पाइयो, यसो गर्न पाइयो है, यो सबै गर्न पाइयो है। हामीले यसमा जे पनि गर्न पायौँ। अब हामीले यसलाई अब यही रूपमा दिनु पऱ्यो, यही छड्के रूपमा दिनु पऱ्यो भने यसो गऱ्यो भने यसरी बढ्यो हो। माउस यहाँ क्लिक गरेर तान्नु चाहिँ पऱ्यो यसरी। अब यो डिजाइन दिनु पऱ्यो ल हो। अब अर्को अलिकति यस्तो भयो, टक्क छुवाइदिउँ भन्ने जस्तो लाग्छ भने यसलाई इन्टर गरिदिउँ। अब यहाँ आयो यसरी। अब हामीले यति गरिसकेपछि अब मुभ टुल त सिक्यौँ, तर मुभ टुलले हामीलाई के गर्छ भने फोटो ट्रान्सफर मात्रै गर्ने काम गर्दैन। फोटो ट्रान्सफर मात्रै गर्ने काम त गर्छ, तर फोटो ट्रान्सफर गर्दैमा फोटो पूर्ण हुन्छ भन्ने छैन, पूर्ण त कुनै पनि हुँदैन। त्यसो भए हुनाले गर्दाखेरि यसलाई हामीले कन्ट्रोल टी गरेर हामीले चाहिने साइज, जस्तै अब सिफ्ट थिच्यो भने मैले के हुन्छ, यसरी यस्तो भयो, के हो मिरर भयो, मिरर भइदियो हैन। अब यसलाई सानो गऱ्यो भने यसो भयो, यसलाई कन्ट्रोल इन्टर। अब जस्तै यो फोटोलाई लियौँ, सुरुको यो लिएर लियौँ, कन्ट्रोल टी गऱ्यौँ, ल कन्ट्रोल टी गर्दाखेरि पनि यसलाई अब मैले यो फोटोहरूलाई मैले अहिले फालिदिएँ त, यसलाई फालिदिएँ, यसलाई यता राखिदिएँ। ल ल ल अब हामीले अब एउटा कुरो के ध्यान दिनुपर्छ भने मुभ टुल लिँदैमा फोटो ट्रान्सफर हुन्छ र पूर्ण हुन्छ भने भएन। यसलाई फोटो ट्रान्सफर गरिसकेपछि पूर्ण गर्न हामीले धेरै कुराको सहायता लिनुपर्ने हुन्छ। त्यसको लागि हामीले कन्ट्रोल टी गर्छौँ। कन्ट्रोल टी गरिसकेपछि यहाँ माथि आउँछ, यसरी विविध देखिन्छ यो। यसमा पनि तपाईँको डायलग बक्सहरू देखिन्छ। यसमा हाम्रो यो सेन्टर पोइन्ट भनेर लागेको छैन जस्तो, यसमा यो ल सेन्टर पोइन्ट लाएँ मैले, चिन्ह लाएँ। अब यसो गर्दाखेरि के आएर चाहिँ एउटा यस्तो दुईतिर फरक एरो मात्रै आइरहेछ, अलि पर गऱ्यो भने तेर्सो एरो आइरहेछ, अलि फेरि कर्नरमा यसो गऱ्यो भने के आइरहेछ, कर्भवाला दुवैतिर फर्केको एरो आइरहेछ है। अब यसको महत्त्व चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यसको महत्त्व के छ भने जस्तै यसो गरी यो कर्नरमा राख्दाखेरि तेर्सो खालको, ठाडो पनि होइन तेर्सो पनि होइन, अलिकति छड्के टाइपको एउटा एरो जस्तो दुवैतिर तान्न मिल्ने भन्ने, दुवैतिर जान मिल्ने भन्ने जस्तै बाटो हामीले बाटो यता भन्दाखेरि देखाउने एरो हुन्छ नि, त्यस्तो एरो दुवैतिर आएछ। यो भनेको चाहिँ के हो भने यसले यसो पनि गर्न मिल्यो, यसो पनि गर्न मिल्यो भनिरहेको हो है। अब यसैलाई अलिकति तल राख्यो भने के आउँछ, तेर्सोवाला आयो। तेर्सोवाला चाहिँ के गर्छ, यसले तेर्सो ल यसो गऱ्यो है, ठुलो बनायो है भन्ने बुझ्यो। अब यही तेर्सोमा हामीले सिफ्ट थिच्यौँ भने के हुन्छ, यी तेर्सो मात्रै गयो है। अब यो ल तेर्सो मात्रै गयो है भन्ने बुझ्यो। अब यो माथिको यो लाइनभरि चाहिँ तेर्सो देखाउने भयो। जब कर्नरमा राख्छौँ हामीले फेरि एउटा कर्भवाला अनि दुवैतिर जान मिल्ने भनेको जस्तो एउटा सिग्नल देखाउँछ। यो भनेको चाहिँ के हो, यसले चाहिँ यसरी घुमाउँछ है, यसरी। अब यो आएपछि चाहिँ घुम्यो है भन्ने बुझ्नुपर्छ हामीले। यसलाई हामीले जति घुमाउँदा पनि मिल्यो। घुम्यो, घुमाउँदा पनि मिल्यो है। अब यसमै अर्को एउटा कुरो, यो बिचमा राखेको एउटा सेन्टर पोइन्ट छ, माथि गएर तपाईँले देख्नुभयो भने यहाँ एउटा टिक लागिरहेको हुन्छ। टिक हट्यो भने यो सेन्टर पोइन्ट कहाँ हो भने हामीलाई थाहा हुँदैन। यसमा टिक लाग्यो भने यो एउटा 9वटा, 1 2 3 4 5 6, ए 9वटै होला यो, 9वटा बक्समा यो बिचमा सेतोवाला देखिरहेछ। तपाईँले त्यहाँ स्क्रिन सेयरमा देख्नु भएको छ? देख्नु भएको छैन भने यसो गरौँ, ल यो माथिको यो फाइल एडिट इमेजभन्दा मुनि चाहिँ एउटा बक्समा व्हाइटमा मार्क लागिरहेछ। त्यसभन्दा यतापट्टि 9वटा सानो सानो कोठाहरू छ, त्यो सानो सानो कोठा मध्येको नि बिचमा चाहिँ व्हाइट लागिरहेछ। ल अहिले यो व्हाइट भएर आयो है त, यसै ध्यान दिनु होला। अब यसलाई हामीले यतापट्टि अघि के थियो, बिचबाट घुमिरहेको थियो, अब यसलाई हामीले यतापट्टि राख्न मिल्यो भनेदेखि अब यसै गरी घुमाउँ है त, कहाँबाट घुम्यो ल हेर्नुहोस्, छेउबाट घुम्यो हो। यसले चाहिँ के गर्छ, लक गर्ने काम गर्छ। यो चाहिँ कहाँ लक गर्ने भनेर हामीले आफैले हामीलाई के गर्दा ठिक हुन्छ त्यो अनुसार हामीले गर्न सक्यौँ। यसको कामहरू पछि तपाईँको टाउको नमिल्दाखेरि अथवा लुगाहरू नमिल्दाखेरि, जिउहरू नमिल्दाखेरि मिलाउनु पर्ने हुन्छ। अहिले यो मुभ टुलमा यो आएको हुनाले गर्दा मैले तपाईँलाई यो भनिदिइहालेँ है, किनभने मुभ टुलको काम त एउटा पेपरमा भएको फोटोलाई अर्को पेपरमा सार्ने काम मात्रै हो। तर त्योभित्र पनि सार्दैमा मात्रै सबै काम पूर्ण हुन्छ, हामीले चाहेको लेआउटमा अथवा हामीले चाहेको वर्क स्पेसमा अथवा हामीले चाहेको पेपरमै सेट हुन्छ भन्ने त भएन। त्यसको लागि चाहिँ हामीले मुभ टुलले मुभ गरिसकेपछि पनि अन्य कुराहरू गर्नुपर्ने हुँदाखेरि यसरी काम गर्न सकिन्छ है भन्ने कुरा यहाँबाट जानकारी दिन सकिन्छ है। ल अब यसरी अब यहाँ माथि के आएर छ, यी सो ट्रान्सफर्मर कन्ट्रोल भनिरहेको छ है। यो भनेको के छ, यसो गऱ्यो भने यो हाम्रो फोटोले ओगटेका एरियाहरू यो चाहिँ यसरी यहाँ देखिने भयो। यसलाई टिक हटाइदियो भने यो पनि हट्ने भयो। त्यसपछि यसमा यहाँ अटो सेलेक्ट भनिरहेको छ यहाँ, त्यसपछि यहाँ लेयर भनिरहेको छ, ग्रुप भनिरहेको छ होइन। यो हामीले लेयरमा काम गरिरहेछौँ, त्यही भएर यो लेयर देखाइरहेछ।
अब यसभित्र पनि तपाईँको यहाँनिर यसरी यसलाई यहाँ कन्ट्रोल इन्टर गऱ्यौँ भने अरू आइदिने भयो। यसमा के आउने भयो, यसमा आइसकेपछि पिक्सेल एक्स why W त्यसपछि एच यस्ता कुराहरू चाहिँ यो साइज, यसको साइजहरू हामीलाई कति हाइट रेजुलेसन लगायत अन्य कुराहरू यहाँ देखाउने हुन्छ है। यसो गऱ्यो भने ल कति घुम्यो, कति घुमाउने भन्ने कुराहरू चाहिँ यसरी यहाँबाट पनि फिक्स गर्न सकिने भयो है। यसलाई अब हामीले अहिले जिरोमै राख्थ्यौँ। त्यसपछि आयो यहाँ बी क्युबिक, यो हामीलाई खासै धेरै आवश्यक पर्दैन, तर कहिलेकाहीँ आवश्यक पर्न सक्छ। त्यसपछि यतापट्टि आयो यसमा switch between free transform and warp model भनिरहेको छ है। ल यसमा गऱ्यौँ भने के हुन्छ, यसरी हामीले चाहिएको ठाउँबाट यसो गर्न मिल्यो है हो। यसले चाहिँ विशेष गरी डिजाइनहरू गर्नलाई काम गर्छ। बुझ्नुभयो? ल अब यस्तो त भयो। अब यसलाई के गर्ने, यो बिग्रियो मानौँ भने यसलाई चाहिँ कन्ट्रोल जेड गरेर फेरि पहिलेको अवस्थामा ल्याउन सक्छौँ, अथवा कन्ट्रोल अल्ट्रा जेड पनि हुनसक्छ कुनै कुनै कम्प्युटरमा, कुनै कुनै फोटोसपहरूमा त्यो फोटोसपको भर्सन अनुसार फरक फरक हुनसक्छ। अहिले मैले यसलाई मेरो भर्जन अनुसार कन्ट्रोल जेड मात्रै गरेँ है। अब त्यसै गरी अब यो मुभ टुल त ल्यायौँ, तर हामीले यसलाई जस्तै यसमा पूर्णता दिन सकेनौँ भने यसैलाई जस्तै स्पेस आयो यहाँनिर, यसलाई यसो गऱ्यौँ, ल यसो गऱ्यौँ, पेपर त हामीले भर्यौँ। अब हामीले चाहिने डिजाइनहरू यसरी राख्न सक्यौँ। ल अब हामीलाई चाहिएको डिजाइन यही थियो अथवा अरू कुनै थियो भने बिचमा एउटा ठुलो फोटो, त्यसपछि आएर दायाँ बायाँ साना साना फोटोहरू। अब यही यो चाहिँ एउटै फोटो मैले धेरै राखेँ यसमा, यसको ठाउँमा अरू धेरै पेपरहरू अथवा अरू धेरै फोटोहरू लिएर पनि यहाँ राख्न सक्छौँ। यसो काम यति हो। अब यति गरिसकेपछि यसलाई हामीले बन्द गरिदिन्छौँ। यसलाई पनि मैले बन्द गरिदिएँ है। अब यो हाम्रो नयाँ पेपरमा सेट भएको छ। नयाँ पेपर कतिको छ त्यो चाहिँ ध्यान दिनुपर्छ। 5x7 अर्थात् 7x5 इन्चको छ भनेर बुझौँ हामीले। हामीलाई यही साइजमा प्रिन्ट गर्नु छ हो। अब हामीलाई यतापट्टि यो सिक्दै गर्दाखेरि हामीले लेयरको बारेमा पनि थोरै जानकारी लिँदै गरौँ। यो एक दिन छुट्टै क्लास बनाउन लेयरको बारेमा। तर ल अब हामीले हिजो के सिकेका थियौँ, फोटोसपमा डकुमेन्ट सेभ गर्दाखेरि जेपिजीमा गर्ने भनेर सिकेका थियौँ। अब यदि हामीलाई यो फोटो फाइनल भयो जस्तो लाग्छ भनेदेखि चाहिँ हामीले के गर्न सक्यौँ, यसलाई गएर यसमा गएर सेभ एज गऱ्यौँ हो। त्यसपछि हाम्रो एउटा बक्स खुल्यो। अब हामीले कहाँ सेभ गर्ने भनेर देखाउँ, जस्तै अब डाउनलोडमा गएर सेभ गर्ने भन्यो भने यसमा यही आयो। अब हामीले के दिन सक्छौँ, एउटा 5x7 design photo भनेर दिन सक्यौँ नाम यहाँ 5x7 DESIGN design photo भनेर सेभ गऱ्यौँ है त। ल अब महत्त्वपूर्ण कुरा यहाँ हेर्नु होला है। अब हामीले हिजो सेभ एज टाइप भन्यौँ। हिजो मैले के सिकाएको थिएँ, जेपिजीमा सेभ गर्ने भनेको थिएँ है हो। तर जेपिजीमा कस्तो फोटो सेभ गर्ने भन्दा यदि यो फोटो हामीले पूर्ण रूपमा बनाइसक्यौँ, अब यसलाई हामीले केही पनि गर्नु छैन, अब हामीलाई यो डिजाइन हामीले सोचे अनुसारको अथवा ग्राहकले भने अनुसारको बनाइसक्यौँ भन्ने लाग्छ भने जेपिजीमा गर्नु पर्यो। यदि त्यसो होइन भने अब हामीलाई यो काम अझै गर्न बाँकी छ, आज म अर्को काममा व्यस्त भएँ, यति त मैले बनाएँ, अब फेरि यसलाई अझै काम गरेर यसलाई पूर्णता दिनु छ, यसमा टेक्स्टहरू एड गर्नु छ, फोटोहरू पनि ल्याएर थप्नु छ, अरू फुलबुट्टाहरू भर्नु छ, अन्य कुराहरू बाँकी नै छ, अझै गर्न धेरै बाँकी छ भन्ने जस्तो लाग्छ भने चाहिँ हामीले यसलाई के गर्छौँ, जेपिजीको ठाउँमा पिएसडी भनेर सेभ गर्छौँ। हेर्नुहोस् है, पिएसडी भनेर सेभ गर्छौँ, पिएसडी भनेर डाउनलोडमा सेभ गर्छौँ। अहिले अघि हामीले डाउनलोडमा सेभ गरेका छौँ, फाइल नेम त्यही दिन्छौँ, त्यसमा समस्या भएन र यसलाई हामीले सेभ गरिदिन्छौँ। ल अब हेरौँ, यसलाई फोटोसपलाई मिनिमाइज गरौँ। अब यसरी हामीले हेऱ्यौँ भनेदेखि डाउनलोडमा सेभ गर्दाखेरि ल हेर्नुहोस् है, त्यहाँ के देखाएको छ। अघि नैको हामीले कहाँ सेभ गरेँ खोइ, ल ए त्यो सेभ एज नै भयो फेरि। ल ठिक छ, यसमा पनि केही भएन। अघि नै के थियो, यसलाई फेरि जेपिजीमा एउटा जेपिजीमा सेभ गरौँ त। यसलाई यसो नै गरौँ। ल अब एउटै फाइल एउटै फोटो दुई तरिकाले सेभ भयो यसमा। हेर्नुहोस् त, एउटा 5x7 design photo भनेर सेभ भयो हो। अघि हामीले गरेको काम यही हो, यति नै गरे हो। यो सेभ गरिसकेका छौँ हामीले है, सेभ भइसक्यो। यसमा जे गरेको थियौँ हामीले त्यसमा सेभ भयो, यसमा समस्या भएन। अब अर्कोमा के भयो, 5x7 design photo भनेकै छ, तर यसमा फोटो देखाएन, यसमा पिएस अनि त्यसपछि पिएसडी भनेर देखायो। अब महत्त्वपूर्ण कुरा के हो भने यदि हामीले यो चाहिँ के भनेको थियौँ, जेपिजीएम सेभ गर्ने भनेको चाहिँ यदि हामीले काम गरेर कम्प्लिट पारिसक्यौँ, अब यसलाई कुनै पनि मोडिफाई गर्नु छैन अथवा हाम्रो काम कम्प्लिट भइसक्यो, अब ग्राहकले भन्नेअनुसार तयारी अवस्थामा छ, प्रिन्ट गर्नको लागि रेडी पार्छौँ भने चाहिँ जेपिजीएम सेभ गर्नु पर्यो। होइन काम बाँकी छ भने पिएसडी भनेको थिएँ मैले। अब यसलाई हामीले हेऱ्यौँ भने अब हामीले यसलाई यो फोटोलाई यसबाट बन्द गरिदिउँ है, यसबाट बन्द गरिदिउँ। यसबाट बन्द गर्दाखेरि अब हामीले यसलाई फोटोसपमा लगेर फेरि खोलौँ, यहाँ माथि लगेर छोडिदिउँ हो। ल अब ध्यान दिउँ, के कुरामा ध्यान दिनु पर्यो भने अर्को पनि फोटो खोलौँ, दुईटा फोटो छ। ल हेर्नु होला यहाँ है, यसमा देखाउँछु माथि फोटोसपको फाइलनिर फोटोसप खोल्दाखेरि यसको माथि के देखाउँछ, यो अघि हामीले दिएको नाम देखाउँछ। यसमा अहिले हाम्रो खुलिरहेको फोटो कुन हो, यो हो। यसमा सेतोले हाइलाइट पनि भइरहेछ। 5x7 design photo and copy JPG भन्यो, हेर्नुहोस् है, यहीँ देखाइरहेको हुन्छ कुन फाइलमा सेभ गरे भनेर, जेपिजी भन्यो। त्यसपछि अर्कोमा देखायो 5x7 design photo dot PSD भन्यो, किनभने हामीले यो पिएसडीमा सेभ गरेका थियौँ। अब यहाँ के ध्यान दिनु होला भने जेपिजीमा सेभ गरेको फोटो कस्तो छ, यसमा के छ, अघि हामीले पेपर लिँदाखेरि जुन पेपर लिएको थियौँ अथवा जुन साइजमा लिएको थियौँ त्यो साइजमा पेपर खाली हुँदाखेरि अथवा पेपर ब्ल्याङ्क हुँदाखेरि केही पनि फोटो नहाल्दाखेरि पनि यही देखाएको थियो, ब्याकग्राउन्ड भनेर देखाएको थियो। यसमा अरू कुनै लेयरहरू देखाएको थिएन। काम गर्दा देखाएको थियो, तर हामीले सेभ गर्दाखेरि पछि सुरुमा जस्तो मा सेभ गऱ्यौँ निकाल्यौँ त्यस्तैमा सेभ गरिरहेछौँ, त्यही भएर यो चाहिँ जेपिजी भयो है। भन्नाले तपाईँले फोटोसपमा एउटा कुनै फाइल खोल्दाखेरि पनि यो ब्याकग्राउन्ड भनेर यसरी देखिएको थियो, त्यसमा कुनै पनि फोटोहरू थिएन, ब्ल्याङ्क थियो। अब अहिले हामीले फोटोहरू हाल्दाखेरि पनि फोटोहरू हालेको चाहिँ देखायो, तर सेम देखाइरहेछ हो। यो चाहिँ हामीले जेपिजीमा सेभ गरेको भएर। अब अर्को यसैलाई हेर्नुहोस्, अब ध्यान दिएर हेर्नुहोस्, यसमा लेयर भन्नेमा हामीले यसमा के देखाएको छौँ, लेयर एउटा मात्रै छ, अरू कुनै लेयर देखाएको छैन भन्न खोजेँ मैले है। अब यसमा गयो भने के छ, कति लेयर देखायो। यो चाहिँ अघि नै हामीले काम गर्दाखेरि सुरुमा खोलेको फाइल त यो हो नि त, ब्याकग्राउन्ड लेयर हो नि त, होइन र? त्यसपछि यो लेयर 1 हाल्यो हो नि त, त्यसपछि आएर अरू लेयर 2 3 4 5 6 अरू हाल्यो हो नि त, होइन? त्यो भएर हामीले चाहिँ के देखायो, यसरी यहाँ लेयर धेरै देखायो। अब यसैलाई जेपिजीमा सेभ गर्दा के आउने रहेछ, यो हामीले काम गर्दा के के काम गऱ्यौँ, के के हाल्यौँ भन्ने कुरा देखाउँदो रहेछ। यो हिस्ट्री सबै मेटिँदो रहेछ है। अब हामीले यसैलाई फेरि पिएसडीमा सेभ गर्दा के देखाउने रहेछ, यो हामीले काम गर्न फेरि सक्छौँ यसमा। यसलाई अब हामीले के गर्छौँ, यसलाई हामीले सिलेक्ट गरेर यसरी फेरि सार्न सक्यौँ भनेको जसरी हामीले काम गरेका थियौँ पहिला त्यसै गरी फेरि यसलाई चित्त नबुझेको डिजाइन छ, चित्त नबुझेको साइज छ, अथवा मिस्टेक भएर कुनै अर्कै साइजमा बसेको छ भने चाहिँ यस्ता कुराहरूलाई चाहिँ हामीले फेरि रिएडिट गर्न सक्छौँ, इन्कम्प्लिट कामलाई कम्प्लिट बनाउन सक्छौँ भन्ने कुराहरू चाहिँ हामीले यहाँबाट सिक्छौँ। ल अब हामीले के कुरा थाहा पायौँ, जेपिजीमा सेभ गर्दा र पिएसडीमा सेभ गर्दा के फरक हुन्छ भन्ने कुरा थाहा पायौँ है। र मैले अहिले सिकाएको चाहिँ फेरि मुभ टुल हो, तर मुभ टुलमा सिकाइसकेपछि सेभ त गर्न सिकाउनु पर्यो। यो सेभ गर्ने कुरामा चाहिँ यो कुराहरू आउन है। ल हामीले आजलाई अब मुभ टुलको बारेमा सम्पूर्ण कुराहरू जान्यौँ, तर धेरै कुरा त अझै बाँकी नै छ आजको लागि। र हामीले सेभ गर्ने कुराहरूमा जेपिजीमा सेभ गर्दा र त्योभन्दा बाहेक अन्यमा सेभ गर्दा के फरक हुन्छ भन्ने कुराहरू चाहिँ थाहा पायौँ। हस् त, धन्यवाद।